Okay, so hello everyone, welcome back. अब हाम्रो उसमा चाहिँ योभन्दा अगाडिको क्वेसनमा 17 एमा चाहिँ हामीले भेक्टर अपरेसनबाट क्वेसन गरेको थियो भने चाहिँ आज चाहिँ हामी भेक्टर जियोमेट्रीबाट क्वेसन सल्भ गर्छौँ। भेक्टर जियोमेट्रीमा चाहिँ हजुरको त्यस्तो सोध्ने क्वेसन्स भनेको सिम्पली भनौँ न मिड पोइन्ट फर्मुला अनि अर्को इन्टरनल सेक्सन, एक्सटर्नल सेक्सन र सेन्ट्रोइडबाट मात्रै सोध्ने नै हो। त्योभन्दा बढी बाहिरबाट एकदमै गाह्रो क्वेसन 2 मार्क्समा चाहिँ हजुरको सोध्दैन होइन। अनि भेक्टर जियोमेट्रीबाट थ्योरमहरू प्रुफ गर्नुपर्ने र थ्योरम रिलेटेड न्युमेरिकलहरू चाहिँ हजुरको 4 मार्क्समा अथवा 3 मार्क्समा सोध्ने गर्छ। त्यही भएर यो 2 मार्क्समा चाहिँ हजुरको त्यति गाह्रो क्वेसन सोध्दैन है। ल यहाँ सिम्पली फर्मुला जानेको छ भने त्यो फर्मुलाको एप्लिकेसन्सहरू मात्रै सोध्ने हो। यसमा हाम्रो क्वेसन फर्स्टमा सोधेको छ, दिएको छ के त भन्दा if the position vector of A and B are 3i plus 4j and 7i plus 8j respectively, find the position vector of the mid point of the line joining A and B भनेको छ। ल यसलाई चाहिँ अब यहाँनिर हेरौँ है त, मिड पोइन्टको कुरा गर्दैछ यहाँनिर। मिड पोइन्ट एउटा फिगर बनाएर यसो हेर्नुहुन्छ भने हजुरले होइन, फिगर बनाएर हेर्ने हो भने पनि जस्तै कि एउटा यो भयो होइन, यो ओरिजिन यसरी बनाउँ न, यो भेक्टर ए भयो, यसलाई यसरी गरौँ है, यसलाई इरेज गरौँ, यसलाई भेक्टर यो ए भयो, यो भेक्टर ए दिएको छ, योलाई ए भेक्टर भनौँ है। अनि अर्को छ के भन्दा बी भेक्टर, यो बी भेक्टर भनौँ, यो ओरिजिनबाट पोजिसन भेक्टर छ यिनीहरूको, यो बी भेक्टर भनौँ होइन। त्यस पछाडि अर्को यो डाइरेक्सनमा छ, यो भयो। अब चाहिँ हामीलाई के भनेको छ त भन्दाखेरि चाहिँ mid point of the line joining AB, A र बीलाई जोइन गर्ने जुन मिड पोइन्ट छ नि, यो मिड पोइन्ट जोइन गर्ने, यो मिड पोइन्ट बाइसेक्ट गर्ने हिसाबले जुन हाम्रो पोइन्ट बनेको छ त्यो पोइन्टलाई यदि मैले पी भेक्टर मानिदिन्छु भने अब हामीले फर्मुला युज गर्नु पऱ्यो कि अब मिड पोइन्ट सेक्सनको फर्मुला हामीसँग के छ त भन्दाखेरि चाहिँ अब यसलाई P vector is equals to mid पोइन्टको formula हामीसँग के छ भन्दा A vector plus B vector by 2 छ नि होइन। अब हामीलाई position vector of A given छ, सो गिभन के दिएको छ पहिला गिभनलाई पनि लेखौँ। गिभन हामीलाई दिएको छ ओए भेक्टर यानि कि ए भेक्टर जुन गिभन छ, ए भेक्टरको भ्यालु हामीलाई दिएको छ 3i plus 4j दिएको छ हो, 3i plus 4j vector दिएको छ। त्यसै गरेर अब ओबी भेक्टरको भ्यालु हामीलाई दिएको छ कति त भन्दाखेरि यसलाई बी भेक्टर भनौँ, अब 7i plus 8j vector पनि भयो है, 8j vector भयो। Find the position vector of the mid point भनेको छ, mid point let M be the mid point of, let लेख्दाखेरि लेट लेखौँ, let M be the mid point, let M be the mid point of the line joining A and B भनेर भनौँ यसलाई होइन। अब चाहिँ फर्मुला then, अब फर्मुला लगाइदिउँ यसलाई, then M vector is equals to formula हाम्रो के छ अरे भन्दा A vector plus B vector divided by 2 छ। ए भेक्टर भनेको कति हो त भन्दाखेरि 3i vector plus 4j vector plus B vector भनेको कति त भन्दा 7i vector plus 8j vector भइहाल्यो, डिभाइडेड बाई 2 छ। यहाँनिरबाट माथि जोड्न मिल्ने I जोड्दाखेरि 3 र 7 जोड्दाखेरि यो हाम्रो हुन्छ 10i vector हुन्छ, 4 र 8 जे जोड्दाखेरि यो भयो 12j vector भयो, बाई 2 भयो हो। यो भयो भने पछाडि अब यहाँनिर के बुझौँ, 10 र यहाँबाट 2 कमन लिने हो भने 5i vector plus 6j vector हुन्छ, डिभाइडेड बाई 2 हुने भयो। यो 2 र यो 2 क्यान्सल आउट गर्दाखेरि हामीसँग रहने कति भयो त भन्दाखेरि चाहिँ हजुरको 5i vector plus 6j vector रहने भयो। हाम्रो एन्सर यही नै हो है त यो क्वेसनको लागि। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसनमा के दिएको छ भन्दा if the position vector of M and N are 7i plus 2j and I plus 4j, find the position vector of the point P such that MP is equals to PN दिएको छ। पहिला त गिभन के दिएको छ त्यो पहिला त्यो हेरौँ। गिभन अब यहाँ हेरौँ त, गिभन हामीलाई पोजिसन भेक्टर अफ एम दिएको छ, यानि कि ओएम भेक्टर गिभन छ। पोजिसन भेक्टरलाई OM vector is equals to कति भयो त 7i vector plus 2j vector भइहाल्यो। अनि अर्को के छ I plus 4j भनेको के हो त भन्दा ON vector is equals to कति आयो त भन्दाखेरि हामीसँग I plus 4j vector पनि भइहाल्यो। अब हामीलाई गिभन कन्डिसन भने, एज पर the question हामीलाई गिभन कन्डिसन के छ भन्दा एमपी भेक्टर चाहिँ is equals to के हुन्छ अरे भन्दा पिएन भेक्टरसँग बराबर हुन्छ अरे हो। यो भने पछाडि यो एमपी भने चाहिँ के हो त भन्दाखेरि चाहिँ हामीलाई अब सच that find के भनेको छ, पोजिसन भेक्टर अफ पी निकाल भनेको छ, यानि कि हामीलाई निकाल्नु पर्ने के छ भन्दा ओपी भेक्टरको भ्यालु निकाल्नु पर्ने छ। ओपी भेक्टरलाई मैले अब पी भेक्टर सपोज गरे पनि भयो, अब स्मल पी। अब हेर्नु त, ट्रायङ्गल अफ भेक्टर एडिसनले हामीलाई के दिन्छ भन्दा यो एमपी भेक्टरको भ्यालु जहिले पनि के हुन्छ अरे भन्दाखेरि OP vector minus OM vector हुन्छ भनेर हामीलाई दिएको छ हैन। अब यहाँ पिएन भेक्टरको चाहिँ के हुन्छ भन्दा ON vector minus OP vector हुन्छ। यो चाहिँ triangle law of vector addition हामीले यो दिइसकेको छ हैन। एमपीको भ्यालु चाहिँ ओपी माइनस, कुनै पनि एबी भेक्टर छ भने सेकेन्ड यो जुन छ ओबी माइनस ओए हुन्छ भनेर हामीलाई फर्मुला थाहा हुनु पर्यो है। अब यहाँनिर एमएन छ भने त्यसलाई हामीले के लेख्न सक्नु पर्यो भन्दा ओएन माइनस ओएम। हामी एकदम सर्फेसली जाँदैछौँ है, एकदमै सर्फेसली, किनकि यो एसई क्र्यास कोर्स छ, हामी दौडिँदै मात्रै छौँ। अहिले क्वेसन सल्भ कसरी गर्ने भन्ने मेन्टालिटीबाट डिटेल लेक्चर भिडियो हाम्रो आउँदैछ। यो इयरको लागि भन्दा पनि नेक्स्ट इयरको लागि हाम्रो डिटेल लेक्चर रेकर्डिङ हुँदैछ है त। ल अब यहाँ हेरौँ त, ओबी भेक्टर भनेको चाहिँ के छ भन्दा ओपी भेक्टरको भ्यालु हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ। सो ओपी भेक्टरलाई ओपी नै राख्छु। यो ओपी भेक्टर जुन छ राइट साइडमा देख्नुभएको ओपी भेक्टरलाई पनि मैले लेफ्ट साइडमा लिएर जान्छु। अब यहाँनिर के हुन्छ भन्दाखेरि प्लस ओपी भेक्टर हुने भयो is equals to ON vector जुन यहाँ छ यसलाई म त्यसरी नै राख्छु ओएन भेक्टर, अनि ओएमलाई पनि यता लिएर आउँदाखेरि के हुन्छ प्लस ओएम भेक्टर भयो। अब ओपी प्लस ओपी गर्दाखेरि यसलाई मैले 2 ओपी भेक्टर लेख्न पाउँछु is equals to ON vector भनेपछि हामीसँग कति छ त भन्दा I plus 4j छ, I vector plus 4j vector पनि छ, प्लस ओएम भेक्टर यानि कि 7i plus 2j जुन छ त्यसलाई पनि अब यहाँ भ्यालु सब्सटिट्युट गरौँ, 7i plus 2j vector पनि सब्सटिट्युट गरौँ। अब यहाँ हेरौँ त I plus 7i भनेको कति हुन्छ त भन्दा 8i vector पनि भयो, प्लस 4j plus 2j भनेको कति भयो त 6j vector भयो। अब यहाँनिर हामीलाई निकाल्नु पर्ने छ ओपीको भ्याल्यु, राइट? हामीलाई ओपीको भ्याल्यु निकाल्नु पर्ने छ नि त। त्यो टूलाई अब के गर्छु त भन्दाखेरि मैले डिभाइडमा फालिदिन्छु है। अब डिभाइडमा फालिदिँदाखेरि OP vector is equals to अब 8i plus 6j, 8i plus 6j by के हुने भयो त भन्दा 2 पनि हुने भयो। न्युमरेटरबाट हजुरले यदि 2 कमन लिनुहुन्छ भने यहाँ रहन्छ 4i vector हो, यहाँ रहन्छ 4i vector plus यहाँ रहने भयो के त भन्दा हजुरको 3j vector हुने भयो बाई 2 आउने भयो। यो 2 2 क्यान्सल आउट भयो। Therefore the required answer is कति भन्दा 4i vector plus 3j vector हुन्छ and this is our answer. अब क्वेसन नम्बर 3 मा हेरौँ त। क्वेसन नम्बर 3 मा के दिएको छ, the position vector of A and B are भनेर फेरि हामीलाई पोजिसन भेक्टर दिएको छ। Find the position vectors of the point. यो हजुरको 2 मार्क्समा सोध्ने क्वेसन्स भनेकै पोजिसन भेक्टर रिलेटेड क्वेसन नै सोध्छ हजुरलाई, त्यही भएर धेरै कम्प्लेक्स सोध्दैन। सब जुन भेक्टर जियोमेट्रीको फर्मुलाहरू छ नि, एउटा मिड पोइन्ट भयो, अर्को इन्टरनल सेक्सन भयो, एक्सटर्नल सेक्सन भयो, र अर्को भनेको चाहिँ अघि भर्खर दिएको कन्डिसन जस्तो र सेन्ट्रोइड, यति चारवटा पाँचवटा कन्सेप्टबाट नै हजुरलाई क्वेसन सोध्ने हो है त। अब यहाँ हेर्नु त गिभन के दिएको छ भन्दाखेरि position vector of A that is OA vector equals to कति दिएको छ भन्दा 2i plus जे। अब यो इन्टरनल डिभिजनको मैले फर्मुला 1 मार्क्सको भिडियोमा मैले एक्सप्लेन गरिसकेको छु हैन। अब ओबीको भेक्टर पनि कति दिएको छ भन्दाखेरि 6i plus कति दिएको छ त भन्दाखेरि
7j vector दिएको छ र हामीलाई रेसियो पनि दिएको छ m is to n is equals to 2:3 दिएको छ। अब हामीलाई के भनेको छ, find the position vector of point P भनेको छ। पोइन्ट P अब OP vector is equals to what भन्नु, OA vector भनेको हाम्रो यो A को भेक्टरको भ्यालु भयो स्मल a भनौँ, OP vector भनेको स्मल b भयो र OP vector यानि कि स्मल p भनौँ न, यसलाई small p vector equals to what भनेर सोधेको छ। अब हामीले लेख्दाखेरि कसरी लेखाउँ त भन्दाखेरि by using internal division formula, by using internal division formula, by using internal division formula हामीसँग के छ त भन्दा P vector equals to MB vector plus NA vector by M plus N भन्ने हामीसँग इन्टरनल डिभिजनको फर्मुला छ हैन। भेक्टर जियोमेट्रीमा हामीले यो पढ्नुपर्छ। अब एमबीको एमको भ्यालु हेर्नु त कति दिएको छ, यहाँनिर 2 दिएको छ। बी भेक्टरमा नि कति छ त भन्दाखेरि हजुरको 6i vector plus कति दिएको छ 7j vector दिएको छ, प्लस यो भेक्टरलाई हजुरले कलम फर्ममा राखेर सल्भ गर्दा पनि हुन्छ है मजाले। अब एनए भेक्टर दिएको छ भनेपछि एनको भ्यालु हामीलाई दिएको छ कति त भन्दाखेरि 3a vector भनेको कति छ त भन्दा 2i vector plus j vector दियो डिभाइडेड बाई एम प्लस एन यानि कि 2 प्लस 3 गर्न पाइयो है। अब यहाँ हेरौँ त यदि 2 ले ब्राकेट ओपन गर्नुहुन्छ भने 2 times of 6 is 12 I vector भयो, प्लस 7 2 जा 14 जे भेक्टर पनि भयो। त्यसै गरेर 3 2 जा 6 I vector भयो भने यो 3 र जे मल्टिप्लाई गर्दाखेरि 3 जे भेक्टर भयो होइन, यो 3 2 जा 6 आई भयो, डिभाइडेड बाई 2 प्लस 3 यानि कि कति आयो त 5 आयो। अब यहाँ हेरौँ त, यहाँ 5 आयो भनेर मैले कति 15 लेखेको छु कि क्या हो, ल यहाँ आयो कति त भन्दा 5। अब हेर्नु त यहाँ 12 आई र 6 आई जोड्दाखेरि कति आयो त, 12 आई र 6 आई जोडियो, 14 र 3 जोडियो होइन। 12 प्लस 6 गर्दाखेरि कति भयो त भन्दाखेरि 18 I vector आयो, प्लस 14 र 3 जोड्दाखेरि 17 जे भेक्टर आयो, बाई 5 आयो। यसलाई केही गर्न मिल्दैन, त्यही भएर एन्सर यो नै हुन्छ। अब डिभाइड गर्न मिलेन नि त, यसलाई 5 कमा नट निकाल्न मिलेन भनेपछि यही नै छोडिदिउँ यसलाई है। ल अब हामी जाउँ नेक्स्ट क्वेसनमा। क्वेसनमा सोधेको छ the position vector of A and B are भनेर दिएको छ। Find the position of vector of P which divide. अघिको केसमा चाहिँ इन्टरनली थियो भने अबको केसमा चाहिँ एक्सटर्नली छ। फर्मुला हाम्रो डिफ्रेन्स अलिकति माइनसको मात्रै हुने हो होइन। त्यो अब हामीले गिभन के दिएको छ पहिला त गिभन लेखौँ। गिभन अब ए भेक्टर यानि कि ओए भेक्टर गिभन दिएको छ, त्यो भनेको I plus J vector भयो, I plus J vector. अब यसलाई हजुरले यसरी राख्न पनि सक्नुहुन्छ है, 1 1 यसरी राख्न सक्नुहुन्छ। अब यो कलम फर्ममा राख्नुहुन्छ भने यसरी पनि राख्न मिल्छ। ओए भेक्टर यसलाई हामीले ए भेक्टरको भ्यालु मानिदिउँ न होइन। अब अर्को दिएको छ ओबी भेक्टर, यानि कि ओबी भेक्टरलाई हामीले बी भेक्टर पनि भनौँ। बी भेक्टरको भ्यालु दिएको छ हामीलाई 2 I minus जेको भेक्टर, यसलाई अब हामीले 2 र -1 कलम फर्ममा राख्दाखेरि यसरी पनि राख्न मिल्छ। Find the position vector of P भनेको छ ओपी भेक्टर, यानि कि P vector is equals to हामीलाई थाहा छैन के हो, we don't know that. र इन्टरनल हामीलाई एक्सटर्नल डिभिजनको ratio M is to M1 is to M2 गरे पनि भयो, or directly M is to N गरे पनि केही प्रब्लम भएन। एम is to an हामीलाई गिभन कति दिएको छ भन्दा 3 is to 2 दिएको छ हो। न अब हामीले फर्मुला लेखौँ। Now you by using external division formula, by using externally होइन, external by using external division formula, by using external division formula के हुन्छ त भन्दा अब हामीसँग पी भेक्टरको फर्मुला के हुन्छ त, पी भेक्टरको फर्मुला के हुन्छ त भन्दा MB vector minus NA vector by M minus N हुन्छ है। अघिकोमा इन्टरनलमा चाहिँ प्लस थियो भने अब चाहिँ माइनस हुने भयो। अब एमबी भेक्टर भनेको हामीसँग कति छ, एम को भ्यालु दिएको छ यहाँनिर 3 इन्टु बी भेक्टर भनेको हामीलाई दिएको छ कति त भन्दा 2 माइनस 1 माइनस एन को भ्यालु दिएको छ कति त भन्दाखेरि 2, अनि ए को भेक्टर हामीलाई कति दिएको छ त भन्दा 1 1 दिएको छ, divided by M minus N यानि कि 3 माइनस 2 हुने भयो है। ल भए त यो 3 ले दुईटालाई मल्टिप्लाई गर्छ, यो जुन म्याट्रिक्सको फर्ममा कलम फर्म म्याट्रिक्स छ यसले दुईटालाई मल्टिप्लाई गर्दाखेरि भेक्टरकै रिप्रेजेन्टेसन तर कलम फर्ममा छ नि त। भनेपछि अब यसले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ, 6 हुने भयो। 3 ले यसलाई गर्दाखेरि -3 भयो, स्केलर मल्टिप्लाई गर्दाखेरि दुईटाले भित्र मल्टिप्लाई गर्छ भन्ने थाहा छ नि होइन। सो 2 ले माथिको 1 लाई गर्दाखेरि 2 अनि यो 1 लाई गर्दा पनि फेरि 2 हुने भयो। 3 माइनस 2 भनेको बटममा 1 छ र डिनोमिनेटरमा त्यो 1 नलेख्दा पनि हुन्छ है। अब यहाँ हेर्नु त 6 ले अब करस्पोन्डिङ म्याट्रिक्समा हामीले कसरी गरेको थियो सेम त्यही रुल लगाउने हो। 6 माइनस 2 माथि यो भयो -3 माइनस 2 हुने भयो अनि इक्वल्स टु यो भनेको डिनोमिनेटरको 1 मैले हटाइदिएँ, त्यो नलेख्दा पनि हुन्छ। 6 माइनस 2 भनेको हजुरको 4 आयो भने -3 माइनस 2 भनेको -5 आयो है। अब यसलाई हजुरले 4i vector minus 5j vector भनेर लेख्न पनि सक्नुहुन्छ। यो स्ट्यान्डर्ड युनिट भेक्टर्सको फर्ममा लेख्ने हो भने यसलाई यसरी लेख्न पनि पाइयो है त। सो हाम्रो एन्सर यही नै भयो। अब हामी जाउँ क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 मा के सोधेको छ, if the position vector of the vertices A, B and C of the triangle ABC are respectively this, this and this, find the position vector of the centroid of a triangle भनेर सोधेको छ हामीलाई। अब यसको लागि हामी के गर्छौँ त भन्दाखेरि चाहिँ पहिला गिभन दिएको पोजिसन भेक्टर्सहरूलाई त लेखौँ होइन। गिभन हामीलाई एबिसी को भ्यालु दिएको छ हो। अब ओए भेक्टरको भ्यालु कति दिएको छ, यानि कि पोजिसन भेक्टर हो। A vector is equals to 3i vector plus के दिएको छ 5j vector दिएको छ। यसलाई मैले कलम फर्ममा राखेँ भने 3 र 5 यसरी राख्न पाउँछु राइट। अनि अर्को दिएको छ OB vector is equals to दिएको छ, ओबी भेक्टर यानि कि बी भेक्टरको भ्यालु हामीलाई दिएको छ। यहाँनिर हेर्नुभयो भने 5i minus जे दिएको छ हो।
5i vector minus j vector दिएको छ। यसलाई मैले कलम फर्ममा राख्छु भने 5 र माइनस 1 भयो। त्यसै गरेर ओसी भेक्टरको भ्यालु हामीलाई यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। ओसीको भेक्टर यहाँ कति दिएको छ भन्दा I plus 8 जे राखेको छ। So I plus 8 j vector जुन छ, अब यसलाई मैले 1 र 8 यसरी राख्न पाएँ। अब हामीलाई सेन्ट्रोइडको फर्मुला के हो भनेर सोधेको छ। Let OG be the यसरी ओजी यसरी लेखौँ न, let OG vector be the position vector of the centroid, be the position vector, let OG be the position vector of the centroid भन्न पाउँछु मैले, vector of centroid of a triangle, position vector of the centroid of triangle, ठिक छ, position vector of the centroid of a triangle। Then अब हामीसँग फर्मुला के छ त भन्दा ओजी भेक्टर यानि कि यसलाई जी भेक्टर पनि भन्ने गरिन्छ, इक्वल्स टु 1/3। फर्मुला हाम्रो यही हो नि त, A vector plus B vector plus C vector, यही हो नि फर्मुला त। सो is equals to 1/3लाई यतिकै नै राखौँ। अब ए भेक्टर भने हामीसँग कति छ अरे भन्दाखेरि अब यहाँनिर छ 3 5 छ, 3 5 भयो, प्लस बी भेक्टर यानि कि 5 माइनस 1 छ, अनि प्लस फेरि कति छ त 1 र 8 छ। अब यसलाई सबैलाई एड गरौँ त, करस्पोन्डिङ एलिमेन्ट्सहरूलाई एड गर्दै जाऊँ त, is equals to 1/3 यतिकै नै रहने भयो। अब माथिको जोड्दाखेरि 3 प्लस 5 प्लस 1 हुने भयो, तलको हेर्दाखेरि के हुने भयो 5 माइनस 1 प्लस 8 हुने भयो हो। र यो भयो। अब is equals to यहाँनिर हेर्नु त के आयो भन्दाखेरि 1/3 छँदैछ, 5 प्लस 3 8 प्लस 1 भनेको यो 9 भयो, 5 माइनस 1 4 प्लस 8 भनेको यो कति आयो त भन्दा 12 आयो। अब यो 1/3ले दुइटैलाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ हेर्नु त, 9 इन्टु 1/3 गर्छ र 12लाई पनि 1/3ले यसरी गर्दाखेरि अब यो भनेको 3 3 जा 9 हुन्छ र 3 4 जा 12 हुन्छ। भनेपछि हाम्रो कति आयो त भन्दा 3 र 4 आयो, यानि कि यसलाई 3i plus 4j vector लेखेर गर्दा पनि हुन्छ। हाम्रो एन्सर यो आयो। अब यसलाई अब हजुरले भेक्टरकै फर्ममा राखेर, मतलब कि कल्युम फर्ममा नराखेर दिएकै फर्ममा राख्दाखेरि पनि मिल्छ है मजाले, त्यसरी गर्दाखेरि पनि केही प्रब्लम हुँदैन। अब यहाँनिर हेर्नु त, म त्यो तरिका पनि गरिदिन्छु। यहाँनिर 1/3 दिएको छ, ए भेक्टर भनेको हाम्रो 3i plus 5j दिएको छ नि होइन, 3i plus 5j दियो, मैले भेक्टर अहिलेलाई स्किप गरेँ है त, लेखिनँ अहिलेलाई। प्लस 5i अनि माइनस कति छ जे छ, अनि प्लस I plus 8j हुने भयो होइन। अब यहाँबाट के के गरौँ त भन्दाखेरि नि आईलाई जोडौँ त, 3i यो 3i plus 5i 8i, 8i plus यो आई गर्दा 9i भयो हो, 9i लेख्न पाएँ। अब हेर्नु त 5j minus यो जे भनेको 4j, 4j plus 8j भनेको फेरि कति भयो 12j भयो। सो यहाँनिर आउने भयो 12j आउने भयो, ठिक। यहाँ आयो 12j। अब यहाँनिर हेर्नु त 1/3 छ, माथिपट्टि हजुरले यदि 3 कमन लिनुहुन्छ भने न्युमरेटर योबाट 3 कमन लिनुहुन्छ भने 3 3 जा 9 यहाँ आउँछ, प्लस 3 4 जा 12j हुन्छ। यो 3 3 क्यान्सल आउट भयो, हजुरको एन्सर कति आयो त भन्दा 3i plus 4j आयो। एन्सर जसरी गर्दा पनि मिल्छ, सो कुन तरिकाले गर्ने भन्ने कुरा मात्रै हो। So this is our answer. र हजुरको भेक्टर जियोमेट्रीमा नि मैले भनिहालेँ अगाडिको के के 2 मार्क्सको क्वेसनको लागि के के ख्याल गर्नु पर्यो भन्दा एउटा मिड पोइन्टवाला कुरा ख्याल गर्नु पर्यो है, मिड पोइन्टवाला ख्याल गर्नु पर्यो, इन्टरनल डिभिजनवाला ख्याल गर्नु पर्यो, एक्सटर्नल डिभिजनवाला ख्याल गर्नु पर्यो, सेन्ट्रोइडवाला क्वेसनलाई अब सेन्ट्रोइडको फर्मुलाहरू आउनु पर्यो। अर्को भनेको चाहिँ हजुरलाई कन्डिसन दिएको हुन्छ, एबी is equals to अब एसी हो भने find the value of this होइन, त्यो कुरालाई चाहिँ हामीले ख्याल गर्नुपर्छ है। ओके, सो भेक्टर जियोमेट्रीको लागि यति नै हो क्वेसन्सहरू, आउन सक्ने क्वेसन्सहरू। अब हामी चाहिँ नेक्स्ट भिडियोमा क्वेसन नम्बर 18 को लागि चाहिँ भेटौँला है त। So this much for today, have a very good day.